कोरोना संक्रमित पत्रकारहरूका लागि सहज रूपमा उपचारको व्यवस्था मिलाउने उद्देश्यले नेपाल पत्रकार महासंघ रुपन्देही र लुम्बिनी प्रादेशिक अस्पताल बुटवलबीच सम्झौता भएको छ। आइतबार अस्पताल परिसरमा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकाल र पत्रकार महासंघ रुपन्देहीका अध्यक्ष रामराज पोखरेलबीच सम्झौता भएको हो। सम्झौता अनुसार पत्रकारहरूलाई पीसीआर परीक्षण तथा एचडीयू र आईसीयूका एक एक बेड निशुल्क उपलब्ध हुनेछ। यी सेवाका लागि पत्रकार महासंघको सिफारिस आवश्यक पर्नेछ।
कोरोना संक्रमित एचडीयू बेडमा नेपाल पत्रकार महासंघ रुपन्देहीको सिफारिस र प्राथमिकताको आधारमा एक बेड निशुल्क उपलब्ध गराउने। बुँदा नम्बर 2 मा हामीले कोरोना संक्रमित आईसीयू बेडमा नेपाल पत्रकार महासंघ रुपन्देहीको सिफारिस र प्राथमिकताको आधारमा एक बेड निशुल्क उपलब्ध गराउने। 3 नम्बरमा ज्वरो क्लिनिकमा नेपाल पत्रकार संघ रुपन्देहीको सिफारिस निशुल्क परामर्श सेवा उपलब्ध साथै महासंघको सिफारिसमा पत्रकारहरूलाई मात्र पीसीआर परीक्षण निशुल्क गर्ने भन्ने निर्णय गरेका छौँ। यति मात्र नभएर भविष्यमा पनि जसरी हामी फ्रन्टलाइनमा अगाडि विभिन्न महामारीमा या चाहिँ आफ्नो भनौँ न आफ्नो जुन स्वास्थ्यलाई जोखिममा राखेर एउटा सूचनाको हकको निम्ति नागरिकलाई सूचीकृत गराउने, समाचार सम्प्रेषण गर्नको निम्ति लागेका व्यक्तिलाई सम्मान गर्नुपर्छ।
नेपाल पत्रकार महासंघ रुपन्देहीका अध्यक्ष रामराज पोखरेलले अस्पतालबाट आगामी दिनमा पनि थप सुविधा पाइने आशा व्यक्त गर्नुभयो।
पत्रकार साथीहरू सधैँ फ्रन्टलाइनमा, चाहे कोभिडका बेला चाहे अन्य कुरामा, अन्य बेलामा होस्, सधैँ फ्रन्टलाइनमा बसेर काम गरिरहँदाखेरि उहाँहरूलाई अन्य यस्ता समस्याहरू आउन सक्छन्। त्यस कारणले डाक्टर साहबले अघि भने जस्तै थप पत्रकारको उपचारका लागि थप हामीले काम पनि केही गर्नेछौँ, सहमति गर्नेछौँ भन्ने जुन कुरो जानकारी गराउनुभएको छ, त्यसका लागि पनि हामी एकदमै आशावादी छौँ र यहाँप्रति आभारी पनि छौँ। र जुन आज हामी यो कोभिडका बेलामा समस्या परिहाल्यो भने हामीलाई चाहिँ यहाँले जुन पीसीआर टेस्टदेखि लिएर एचडीयू बेड उपलब्ध गराउनेदेखि लिएर सबै कुरामा जुन यहाँले सहज रूपमा हामीलाई एउटा एमओई गरिदिनु भयो, यहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
अस्पतालसँग भएको यो सम्झौताले फ्रन्टलाइनमा खटिएर रिपोर्टिङ गर्ने पत्रकारहरूको मनोबल उच्च हुने अपेक्षा गरिएको छ। राज्य खबरका लागि माधव पौडेल, बुटवल।